धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र हामीहरूलाई आत्मामय ईश्वर हुनुहुन्छ भनेर चिनाउनुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर र सुशीला म्याम, उहाँहरूलाई पनि एकदम आत्मैदेखि सम्मान र परमेश्वरको भरिपूर्ण आशिष। र मेरो नाम चाहिँ सृष्टि गुरुङ र म चाहिँ गैरीखेत शाखामा जरेबर जुट्छु ठाडो पसलमा। र अहिले चाहिँ परमेश्वरले ईश्वरले दिनुभएको आशिष आज अहिले चाहिँ म परमेश्वरले लिडर पनि चुनिसक्नु भएको छ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र ईश्वरलाई चिनेको पनि आज कति भयो, 7 वर्ष पुरा भइसकेको छ। र आज यो 7 वर्षको अवधिमा ईश्वरले अनगिन्ती आशिषहरू गवाईहरू दिनुभएको छ मलाई पनि। र ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीले र मलाई ग्रहण चङ्गाई गराउनु भयो कोपिला आन्टीले। उहाँ दुवैजनालाई अनगिन्ती परमेश्वरको आशिष र मेरो उच्च सम्मान। र म चाहिँ मेरै कारणले गर्दा चाहिँ ईश्वरमा जुटेको हो। र मलाई चाहिँ एकदमै पहिला नराम्रो आत्माले दुष्ट शैतानले एकदमै चलाएको थियो र एकदमै कति हेराउने चढाउने खोजी गर्ने हस्पिटल धाउने गर्दा पनि मेरो रोग एकदम सन्चो भएकै थिएन। मलाई एकदमै एकदमै लास्ट स्टेजमै पुगिसकेको थिएँ म, एकदमै निलो भइसकेको थिएँ म है। शरीर पनि शिरदेखि पाउसम्म सुकेर शरीर पनि निलो पनि भइसकेको थिएँ म। मलाई एकदमै गाह्रो हुन्थ्यो। मैले कति गवाईहरू सुनेँ र आज यो गवाई भनेको चाहिँ मैले केन्द्रमा आएर हाम्रो उसमा आएर चाहिँ फर्स्ट टाइम भनेको है, अलिकति डर पनि लाग्छ। तर ईश्वरलाई मागेको थिएँ आजको दिनमा गवाई दिनु पाऊँ भनेर, तर आज ईश्वरले योजना गर्नुभएको रहेछ, त्यो पनि पुरा गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मलाई एकदमै गाह्रो भइसकेको थियो, म एकदम लास्ट स्टेजमै पुगिसकेको थिएँ। एकदमै कस्तो के एकदम धेरै रिस उठ्ने, एकदमै 15-16 जना मान्छेहरूलाई पनि ढाल्न सक्ने, एकदम नराम्रो आत्माको एकदमै नराम्रो शक्तिहरू ममा एकदमै थुपारिदिएको थियो। र मलाई यो खान लाउन बस्न उठ्न त के सास फेर्न पनि मिल्थेन। मैले पानी धरी मैले मेरो मनले मेरो आत्माले मेरो उसले शरीरले मागे अनुसार मैले पानी पनि खान पाउने थिइनँ। मलाई एकदमै गाह्रो हुन्थ्यो। मैले खानेकुराहरू खाने टाइम हुने बित्तिकै मलाई काम्ने छोप्ने एकदमै लडबडाउने, कहिले मुखमा घाउ आउने, कहिले जिब्रो नै सुन्नेर यत्रो हुने, कहिले मुखै आँ गर्न नमिल्ने, त्यस्तोसम्म पनि मलाई दुष्टले बनाएको थियो। र राति परेपछि एकदमै आँखा चिम्लिनै नहुने, एकदम नराम्रो छाया आउने, तर्साउने, एकदम डराउन दिने त्यस्तो गर्ने गर्थ्यो। एकदमै कमजोर आत्मा थियो मेरो है। त्यति बेला घामको झुल्का आँखामा पर्दा पनि म ढल्छु जस्तो मलाई त्यस्तो फिल हुन्थ्यो त्यति बेला है। र रात परेपछि त झनै एकदमै डरलाग्दो हुने थियो। एकदम रात परेपछि आँखा चिम्ल्यो भने एकदम मुटु कलेजो रातो रगत मुटु कलेजोहरू मात्रै देख्ने, ढकढक गरेको देख्ने। अनि मलाई एकदम मनबाटै खै कहाँबाट कहाँबाट कसरी कसरी खाम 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 हुने, कता कता बास्ना आए जस्तो हुने, रगतहरूको कलेजोहरूको त्यस्तो त्यस्तो हुन्थ्यो है। अनि मैले एकचोटि त्यस्तो हुँदै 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 गर्दाखेरि मैले एकचोटि चाहिँ फेसबुकमा पनि लेखेको थिएँ, स्ट्याटस लेखेको थिएँ 1 बजे राति है, मलाई एकदमै तातो रगत र कलेजो मुटु खान मन छ, कसैसँग छ भने मलाई मिलाइदेऊ देऊ भनेर मैले त्यस्तोसम्म पनि लेख्न भ्याएको थिएँ। त्यो मेरो कारण त होइन, म त होइन, तर नराम्रो आत्माले त्यतिसम्म उस गरेको थिएँ। पागल जस्तो भएर हाँस्ने, रिसाउने, झगडा गर्ने, एकदमै घरमा भए एक्लै भए बाम्डिने, एकदमै काम्ने त्यस्तो भएको थियो। यस्तो यो मुटुमा नि के के पनि हालेको थियो है। त्यस्तो हुँदा हुँदा मैले मेरो मम्मीलाई भनेँ है। र कस्तो भने घर परिवारमा पनि अनि आफन्त छरछिमेकी साथीभाइमा पनि एकदमै नराम्रो गरिदिएको कि मलाई देख्ने बित्तिकै उनीहरूलाई पनि रिस उठ्ने, मलाई पनि रिस उठ्ने, एकदम झैझगडा, एकदमै झैझगडाको माहौल थियो है। मेरो शरीरमा मैले दोहोरो सास पनि फेर्न सक्ने थिइनँ। त त्यही कुरा त्यस्तै हुँदा हुँदा मम्मी चाहिँ पहिल्यैदेखि नै सच्चाइमा हुनुहुन्थ्यो। मम्मीले चाहिँ भन्नुहुन्थ्यो आऊ यहाँ आऊ, सच्चाइमा आऊ, सबै कुरा ठिक हुन्छ भनेर भन्दा मैले नै कस्तो धेरै नै उस गर्थेँ पहिला है, निन्दा गर्थेँ, होइन क्रिस्चियन होला पछि त्यस्तै होला भन्ने त्यस्तो सोच आएको थियो त्यति बेला है। म मान्दै मान्ने थिएन। र म लास्ट स्टेज भएपछि मम्मीले म मम्मीनिर आएँ अनि मम्मीलाई भनेँ र के अरे जाम अगुवानिर जाम, मलाई के अरे ग्रहण गराइदिनु, जसरी नि कि मलाई बचाउनु कि मलाई मार्नु भनेर म एकदमै लास्ट स्टेजमा थिएँ है। अनि मम्मीले लानुभयो। त्यो गर्दा पनि के अरे अगुवाहरूलाई पनि नभेट्ने, लिडर्सहरूलाई नभेट्ने, त्यस्तो त्यस्तो एकदमै बाधाहरू आएको थियो है। म जाँदा पनि एकदम बाइकमा काम्दै काम्दै, कुलोमा लुक्दै, नालीमा लुक्दै लुक्दै एकदमै गाह्रो हुँदै गएको थिएँ। तर आज गएर मैले चाहिँ एकदमै हेराउने चढाउने धेरै खोजीहरू गरेको थिएँ, कहिल्यै पनि ठिक भएको थिएन मलाई है। र अनि म त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि अगुवाले कोपिला आन्टीलाई यसरी शिरमा हात राखेर एकदम त्यहाँ जान नि एकदमै गाह्रो भएको थियो। म जानै सकेको थिएन त्यो घरमा पनि है, सच्चाइ खोल के अरे महिमा गर्ने घरमा पनि जानै नसक्ने म त्यस्तो भएको थियो। उहाँ गएर आन्टीले बल्ल बल्ल पुगेर यसरी टाउकोमा हात राखेर हट्टिसक्यो, नराम्रो आत्मा होस्, दुष्ट शैतान हो, हट्टिसक्यो, हट मसीह येशूको नाममा भनेर यसरी मेरो टाउकोमा हात यसरी गरेर 3 चोटि गर्दाखेरि मेरो यो शरीरमा यस्तो भयो कि यो आगोको भुम्रोमै हाले जसरी मलाई एकदमै पोल्ने, दुख्ने, काटे जस्तो हुने होइन, एकदम चिच्याउने गरेँ म, एकदमै गाह्रो भयो मलाई। त्यसपछि एकछिनपछि म कतिसम्म त म बेहोसै भएँ, म एकदम बेहोसै हुन्थेँ, ढल्थेँ मात्रै म है, काम नै ढल्ने गर्थेँ, बेहोसै भएँ। बेहोस हुँदा पनि उहाँले महिमा गर्नुभयो, महिमा गरेको सुन्दा सुन्दा मन बढाउँदा बढाउँदा बल्ल म उठ्न सक्ने भएँ र मैले बुझेँ त्यत्रो के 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 गर्दा के के हो के के गर्दा पनि भएन। तर आज यो नाङ्गो हातले यसरी समातेर टाउकोमा यसरी छोएर त्यति धेरै विश्वास हुँदो रहेछ, त्यति छोइदिँदा मात्रै यत्रोसम्म मलाई हिल भयो, अलिकति चङ्गाइ भयो भनेर म एकदमै विश्वास गरेँ। म कति ढलेँ, कति के के गरेँ होइन। त्यसपछिबाट मेरो शरीरबाट यति धेरै धुवै निस्किने कि धुवै निस्के जस्तो हुने मलाई त है, हातबाट पनि धुवै निस्केर रातै शरीरै रातै भएर आगै बोले जस्तो हुने, एकदमै गाह्रो भएर मलाई यति गाह्रोसम्म निक्लेर गयो त्यो नराम्रो चिज है। यसरी आज ईश्वरले मलाई बचाउनु भयो र मलाई यसरी आज सबै ईश्वरको सन्तानहरूको अगाडि आएर यसरी गवाई दिन सक्ने योग्य ईश्वरले नै बनाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। र मलाई त्यति बेलामा त्यो लामाले हेराउने बेलामा यस्तो भन्नुभएको थियो, यस्तै 2 महिना मात्रै थियो होला बाँकी, अब तिम्रो छोरी 1.5 महिनामा मर्छ, जेठको 21 गते मर्छ, खुड्किलो राखेछ तिम्रो छोरीलाई भनेर भनेको थियो लामाले। मेरो मम्मी एकदम झगडा गर्नुभएको थियो है, मलाई लामाले हानेर मेरो कुनै पनि ठाउँमा खाली नै थिएन, पुरै रगत जमेर निलै भएको थियो है, त्यस्तो पनि बनाएको थियो मलाई। तर पछि आज अहिले ईश्वर चिने, ईश्वरले आज 7 वर्ष भयो आज ईश्वरलाई चिनेको पनि। 7 वर्षको अवधिमा 1 वर्षसम्म त मलाई गाह्रो नै भयो होइन, धेरै नै छिप्पिएको रोग हो अथवा के हो है, एकदमै गाह्रो भयो, विश्वासमा कहिल्यै कमी गरिनँ, एकदम गाह्रो भयो। तर अहिले चाहिँ म यो 6 वर्षमा एकदम ठिक छु। ईश्वरले मलाई एकदम रक्षा सुरक्षा गरेर राख्नुभएको छ है। ईश्वरलाई त अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। र यति प्यारो, यति सुन्दर, यति महानकारी ईश्वर चिनाउनु हुने सुशीला म्याम र प्रकाश सरलाई पनि अनगिन्ती धन्यवाद, उच्च सम्मान र ईश्वरको अनगिन्ती आशिष। र मेरो मम्मीलाई पनि धेरै धेरै धन्यवाद। र मलाई कोपिला आन्टीले ग्रहण चङ्गाइ गराउनु भयो, उहाँले नै एकदमै धेरै लिएर हिँड्नुभयो है। मम्मी भ्याउनुहुन्न थियो त्यति बेलामा, मेरो कोपिला आन्टीले चाहिँ एकदम आमाको उस गरेर नै स्वर्गको स्वर्गदूतै खटाइदिनु भयो ईश्वरले मेरो लागि होइन। उहाँले एकदमै सहयोग गर्नुभयो ईश्वरको तर्फबाट र उहाँलाई पनि अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। र अहिलेको गवाई भन्छु है, र त्यति बेला मलाई कस्तो हुन्थ्यो भने मैले कुनै पनि कामहरू आँटेँ भने पनि कहिल्यै पनि त्यो कामहरू पुरा हुने थिएन। म काममा गयो भने पनि ठ्याक्क मलाई जब हेर्नुपर्ने बेला हुन्थ्यो त्यति बेला म काम थिएँ, एकदम घमण्ड आउने, कहिले काम्ने कहिले घमण्ड आउने, एकदमै झगडै झगडा हुन्थ्यो, एकदमै घमण्ड थियो मनमा, घमण्ड त थिएन तर रिस एकदम थियो। कसैले यसो एकरो यसो हेऱ्यो भने पनि म त्यति बेलाको अवस्थाबाट एकदम रिसाउँथेँ, त्यसलाई गएर म हानिहालौँ जस्तो हुन्थ्यो मलाई है, झगडा गरिहालौँ जस्तो हुन्थ्यो र गएर गर्थेँ पनि है। कति झगडा गरेँ, कति हात फोडेँ, कति टाउको फोडेँ, त्यही नराम्रो आत्माले चलाएको रहेछ। तर आज ईश्वरको आत्मामा चलेको छु र ईश्वरले आज सुरक्षित राख्नुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। र अहिले कामहरूमा पनि एकदम राम्रो भएको छ, ईश्वरले साथ दिनुभएको छ, ईश्वरको शक्ति र सामर्थ्यले आज कामहरूमा पनि एकदम राम्रो भएको छ। कहीँ कतै कुनै मोडमा उतार चढाव त आइहाल्छ जिन्दगीमा होइन, तर पनि ईश्वरले एकदमै आशिष दिएर रक्षा गरेर राख्नुभएको छ। र अस्ति पनि ईश्वरलाई धन्यवाद गर्दछु म येशूको नाउँमा। र अस्ति भर्खर पनि एउटा मैले केयर गिभर ट्रेनिङ गरेको थिएँ र मैले एउटा साथीसँग चाहिँ थोरै पैसा क्रेडिट लोनमा लिएर होइन पढ्ने भनेर म आँटेर पढेको थिएँ र उसले चाहिँ के गर्यो भने लास्ट आवरमा आएर मलाई चाहिँ घात गरिदियो है। अनि मैले चाहिँ उता बुझाउनु पर्ने डेट कटेर नि कहाँ पुगिसक्यो, सबैले बुझाइसक्यो, मेरो मात्रै नोटिस आएको आएछ है। एकदमै टेन्सन भयो, तैपनि ईश्वरले यति धेरै धैर्य शक्ति दिनुभयो कि धैर्य गर्ने शक्ति है। जति दुःख पर्दा पनि मैले कहिल्यै पनि पछाडि पाइला सारिनँ, अगाडि नै सारेँ। मसँग इभन होइन गाडी भाडा पनि हुने थिएन त्यति बेला, तर पनि मलाई ईश्वरले दिनुभएको आत्मामा यति मिठो यति राम्रो अपर्च्युनिटी होइन, म यसलाई कहिल्यै गुमाउन्न, जेसुकै होस् जसरी पनि हुन होस्, ईश्वरले नदिए पनि दिए पनि म खुसी छु, तर म कहिल्यै हिम्मत हार्ने छैन भनेर अगाडि बढेको थिएँ। र बिस्तारै बिस्तारै पैसाहरू मिलाउँदै मिलाउँदै गएँ, एकदमै टेन्सन भएको थियो, मिलेकै थिएन है। अनि त्यसपछि म चाहिँ अनि उहाँ हाम्रो शाखामै गएँ, गैरी खेत्नी गएँ, सिजन म्यामसँग चङ्गाइ गरेँ है। उहाँले नि भन्नुभयो, मैले चाहिँ के सोच्थेँ भने मेरो गल्ती छ, मेरो गल्ती भएर नै मैले नपाउने होला भन्ने मात्रै सोच्ने गर्थेँ है। तर त्यसरी आफूलाई गलत पनि कहिले नसोच्नु, सोच्न नहुने रहेछ, तिमी माफ माग, त्यसरी आफूलाई गलत नसोच भनेर बुझाउनु भयो, सम्झाउनु भयो। र त्यसपछि मन बढ्यो। र त्यसपछि फेरि लामाचौर मङ्गलबार आएर मैले स्वयं सुशीला म्यामसँग नै चङ्गाइ लिएको थिएँ। म्यामले पाइसक्यो भनेर भन्नुभएको थियो है। त्यसको भनेर आज जस्तो मङ्गलबार त्यसरी चङ्गाइ गरेर गएको थिएँ। भोलिपल्ट नै मैले पैसा पाएर उहाँ बुझाउन पनि ईश्वरले के अरे मिलाइदिनु भयो है। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा र सुशीला म्यामलाई पनि अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। र हरेक कुराहरू ईश्वरले एकदमै सुरक्षित तरिकाले दिनुभएको छ, एकदमै योजनाअनुसार ईश्वरको योजनाअनुसार दिनुभएको छ। र धैर्य गर्ने शक्ति र सामर्थ्य पनि आज ईश्वरले दिनुभएको छ। धेरै घमण्ड, धेरै रिसहरू थियो, कुविचार व्यभिचारहरू थियो, तर आज ईश्वरले त्यो सबै हटाइदिनु भएको छ। एकदम सुन्दर मन दिनुभएको छ। पहिला एकदम रिसाइहाल्ने, कोही आएर थोरै रिसाउँदा पनि कन्ट्रोलै गर्न नसक्ने, किन रिसाएको होला भन्ने हुन्थ्यो भने अहिले आएर ईश्वरले उसको केही कारण होला, उसले नबुझेर होला भन्ने त्यति कोमल हृदय दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। र मेरो भाइको गवाई छ। मेरो भाइलाई चाहिँ एकदमै पेट दुख्ने हुन्थ्यो। अनि पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने फ्यामिलीहरू एकै ठाउँमा एकमुष्ट गेट टुगेदर हुनै नहुने, कोही न कोही त काम्ने लड्ने बिरामी भइहाल्ने हुन्थ्यो है। त्यो पनि अहिले ईश्वरले हटाइसक्नु भएको छ। अहिले सँगै परिवार हुँदा सबै मिलेर बस्दा नि केही हुँदैन है, कुनै पनि नराम्रो चिजले चलाउन सक्दैन। र मेरो त्यस्तै क्रममा बहिनीको भाइको बर्थडे थियो। भाइको बर्थडे हुँदा हामी सबै मिलेर बसेको थियौँ है, सबैजना पार्टीमा गएको थियो। त्यस्तै हुँदा हुँदा खाना खाने बेलामा मेरो बहिनीलाई काम्ने उस भयो है। त्यसपछि चाहिँ मैले उसलाई मजाले चङ्गाइ गरिदिएँ, अन्य भाषा नै गरिदिएँ। मसँगै लड्न आउने, एकदमै मै माथि चढ्न आउने त्यस्तो गर्यो। तर पनि म ईश्वरको शक्ति र सामर्थ्य विश्वास थियो होइन, आश थियो, आशा थियो। तर मैले एकदमै घोडा चढेर भए पनि छातीमै घोडा राखेर मैले होइन त्यसलाई मजाले चङ्गाइ गरिदिएर अन्य भाषा पनि गरेपछि ऊ जस्ताको तस्तै भएर आइपुग्यो है। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। र मेरो भाइ त्यसपछि फेरि मेरो भाइको पालो आयो। फेरि भाइलाई पछि त पेट दुखेर एकदम मुर्छा परेर बसेको रहेछ रुममा। अनि ग्रहण त गरेको छैन तर विश्वास चाहिँ गर्छ उसले नि। अनि भाइले नि मलाई नि एकदम पेट दुख्यो, आइज त माथि एकछिन भनेको थियो, ल ल म आउँछु भनेर हस् भनेर भन्दाखेरि माथि जाँदा त मुर्छा परिसकेको रहेछ भाइ त है। अनि त्यसपछि मैले मजाले चङ्गाइ गरेँ, एकदमै ईश्वरलाई के अरे सम्झेर चङ्गाइ गरेँ, के कारणले हो भनेर एकदमै चङ्गाइ गरेर पानी पनि शुद्ध गरेर दिएँ मैले है। त्यसपछि एकछिनको छिनमा ईश्वरलाई माग्ने बित्तिकै ईश्वरले यति चमत्कार गर्नुभयो कि मेरो भाइलाई च्वाट्टै बनाएर त्यो पेट अहिलेसम्म दुख्दैन क्या भाइको। पहिला दुखेको दुखै हुन्थ्यो, कति पार्टीमा जान पनि नपाउने हुन्थ्यो भने अहिले ईश्वरले त्यसलाई पनि एकदमै त्यो रोगलाई पनि निकालेर फ्याँकिसक्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। र मेरो गवाई यति नै, टाइम पनि सकिसकेको छ। मेरो गवाई यति नै। मेरो गवाईले सम्पूर्णलाई फल आशिष दुवै मिलोस् र हजुरहरूको गवाईले पनि मलाई फल आशिष दुवै मिलिसक्यो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। र हाम्रो कार्यक्रम सञ्चालिका म्याम हुनुहुन्छ, उहाँलाई पनि आत्मैदेखि सम्मान र परमेश्वरको भरिपूर्ण आशिष। आमेन।
धन्यवाद भन्न चाहन्छु उद्घोषक मित्रलाई। र म यो खासै अब परमप्रभु यहोवा परमेश्वर पितालाई यो येशू मसीहको नाममा लाख लाख धन्यवाद भन्न चाहन्छु र करोडौँ करोड धन्यवाद भन्न चाहन्छु। र आज मलाई यो आज मौका दिनुभएको छ र यो इश्वरीय मार्ग भजन मण्डलका अध्यक्षताको भूमिका निभाउँदै आउनुभएका हाम्रा प्रकाश सर र सुशीला म्यामलाई पनि मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पहिलो कुरो म यो आज म पहिलोचोटि म यो माइक समात्दैछु यहाँ र मैले ग्रहण गरेको त अलिक पहिल्यै धेरै नै भयो, तर म यो अरू अरू काममा अब काठमाडौँमा चाहिँ मेरो अब सङ्गीततिरको मेरो ऊ क्षेत्र हो, त्यतै काम मेरै काम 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 भन्दै कामतिर दगुरिराख्दाखेरि म जुन यो पवित्र यो राज्यमा म जुट्न चाहिँ म अत्यन्तै ढिलो गरिराखेको थिएँ। हुनसक्छ त्यहाँनिर दुष्ट शैतानको पनि धेरै चलखेल थियो। त्यसैले गर्दाखेरि म यतिखेर सबै यो यहाँ हजुर यहाँको विषयमा परमप्रभु यहोवा परमेश्वर पिताको जुन यो शक्तिको विषयमा मैले चिन्नलाई मैले ढिलो गरिराखेको छु। त्यसको लागि मैले अहिले फेरि पनि माफ के अरे परमप्रभु यहोवा परमेश्वर पितासँग मैले माफी माग्न चाहन्छु र यो मेरो गल्ती कमी कमजोरीहरूलाई परमप्रभु यहोवा परमेश्वर पिताले बुझ्नुहुनेछ। म अन्जान छु र आज र मेरो रोगको विषयतिर म अब गवाहीतिर नै म जान खोज्छु, जानेछु। र यहाँ साउन्ड सिस्टम मित्रहरू र क्यामेराम्यान मित्रहरू र यता म्युजिसियन मित्रहरूमा पनि मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। र यता सुरक्षाकर्मीज्यूहरू र सबैमा मैले हार्दिक अभिवादन गर्न चाहन्छु। र मेरो समस्या मैले परमप्रभुलाई भनौँ न अब के अरे ग्रहण त मैले पहिल्यै गरेको, तर पछि आएर लगभग 5-6 वर्ष 7-8 वर्षपछि मैले यो पवित्र भजनमा चाहिँ म जुटेको थिएँ। र यो जब चाहिँ म यो नजुटुन्जेल बिचमा चाहिँ मेरो धेरै चाहिँ उतार चढावहरू भयो, दुष्ट शैतानबाट पनि मैले धेरै दुःख पाएँ। र मेरो समस्या के थियो भने अब अगाडि पनि मेरो दिमागकै के अरे उनी समस्या चाहिँ दुष्ट शैतानले मलाई दुःख दिइराखेकै रहेछ। मैले कति कुराहरू मैले आफूले पनि थाहा पाइएन, पहिला अलिअलि हल्का हल्का उनीहरूले नजानी त्यो किसिमले पनि त्यसरी यसले थाहा पनि नपाओस्, तर यसको समस्या चाहिँ नजानी त्यो हिसाबले यसलाई अगाडि बढ्नबाट चाहिँ यसलाई रोक्नुपर्छ भन्नेहरू त्यस किसिमको खेल खेल्दो रहेछ दुष्ट शैतानले। र जानेर चाहिँ मलाई सम्पूर्ण चाहिँ कुराहरू ज्ञान भयो। दुष्ट शैतानसँग प्रत्यक्ष मलाई जब जुन यो म काठमाडौँमा बस्थेँ, मेरो सङ्गीतको व्यवसाय हो र सङ्गीततिरकै मेरो क्षेत्र हो। र काठमाडौँमै बसिराख्दाखेरि म घरतिरको कुराहरूबाट अलिकति गाउँघरको कुराहरू अलिकति म अलिकति टाढा थिएँ, अपरिचित थिएँ यस्तो कुराहरू। पहिला पहिला त म बच्चा हुँदा हल्का हल्का थियो, तर त्यति ज्ञान थिएन। तर म यो कोरोना पछाडि के अरे घरमा गाउँमा गएर चाहिँ बस्दाखेरि मलाई समस्या कसरी आयो भने राति 12 बजेबाट अनि भोलिपल्टको 12 बजे झन्डै 12 घन्टा म बेहोस भएछु, म बौलाएछु भन्नु पऱ्यो एकदम। अनि बौलाउँदाखेरि अब म आफूले के के गरेँ, के बोलेँ र कसैलाई गाली गरेँ, अब कता दुकुरेँ, त्यो आँगन आँगन दुकुर्ने अनि यताउति त्यो मैले गरेछु। र कता कता मलाई सपना जस्तो चाहिँ त्यो थाहा त थियो, तर र म बिउजिन खोज्थेँ, म बिउजिन सक्थिनँ। त्यो लगभग चाहिँ अब रातभरि नै अनि कहिले आँगनको पेटीतिर गएर बस्दो रहेछु, कहिले चाहिँ उता धारातिर गएर बस्दो रहेछु, कहिले उता कुखुराको गोठतिर गएर बसेको कता कता अलिअलि थाहा पाउँछु। तर म पुरै के अरे जब चाहिँ यो मेरो चेतनाले नै मेरो काम नगरेपछि म पछाडि ठ्याक्कै एकोहोरियाको भन्ने एउटा शब्द मैले अहिले पनि याद छ। यो के अरे गाउँघरतिरको जुन जसले दुःख पाउनु भएको छ उहाँहरूलाई त्यो विषयमा, दिमागको विषयमा, मेरो यो दिमागकै रोग हो, रोग बन्यो त्यो दुष्ट शैतानबाट। अनि अहिले पछाडि जब चाहिँ म एकोहोरो भनेको एक साइड मात्रै काम गर्ने, आँखा नजर पनि एक साइड मात्रै काम गर्ने र दिमागले पनि एक साइड मात्रै काम गर्ने र त्यो खालको चाहिँ अब ऊ हुँदो रहेछ। र जहाँनिर अगाडि हेऱ्यो भने अगाडि मात्रै देखेको कुरालाई मात्रै ज्ञान हुने, मेरो पछाडि के छ भनेर थाहा नहुने त्यो खालको हुँदो रहेछ। अनि पछाडि मैले अब बिहानी पख लगभग 9-10 बजीतिर चाहिँ मेरो दाइ, दुईवटा दाइ हुनुहुन्थ्यो, उहाँहरू पनि 70-75 वर्षको चाहिँ दुईवटा दाइ चाहिँ आउनुभयो। राति डरले आउनु भएन छ, अब यसले कुट्छ कि भनेर पनि आउनु भएन छ। म कराएर चाहिँ उफ्रेको कारणले गर्दाखेरि अनि दिउँसो त आउनुभयो। र उहाँहरू आउनु भइसकेपछि मेरो जुन चेतनाले लगभग 50% काम गरेको चाहिँ मैले थाहा पाउँछु, मैले के अरे अनुभव हुन्छ मलाई। अनि पछाडि जब चाहिँ उहाँहरू आउनु भइसकेपछि उहाँहरूलाई के अरे त्यतिखेर खास म के भन्छ सांसारिकै रीतिमा र सुरक्षाको विषयमा पनि सांसारिकै धामी झाँक्रीकै पछि म दुखिराखेको थिएँ र म ग्रहण चङ्गाइ त मैले गरिसकेको थिएँ अगाडि। र त्यो बिचमा पनि अब मैले यहाँ के अरे परमप्रभु परमेश्वर पिताको राज्यमा म उपस्थिति नहुँदाखेरि के हुँदो रहेछ नि, यहाँको कुराहरू नबुझिँदो रहेछ। अनि त्यही कारणले गर्दाखेरि अब ठिकै छ, पछि म ग्रहण गरिसकेको छु, म सुरक्षित हुन्छु होला, म पछाडि बिस्तारै अब म जुट्नुपर्छ भन्दा भन्दै धेरै वर्षै त्यसरी धेरै वर्ष नै त्यो स्थिति रहेछ। अनि पछाडि अहिले लास्टमा हामी यतातिर थियो दुष्ट शैतानको समस्या, तर हामी फेरि उता के अरे हस्पिटल काठमाडौँ मानसिक हस्पिटलमा गएर अब दबाई खान थाल्यौँ। र त्यो दबाईले पनि अब पुरै निको गर्न पनि त्यो दबाईले नसक्ने र अनि पुरै के अरे दुःख अलिक कम त हुने, तर पुरै चाहिँ चट्टै निको नहुँदो रहेछ। त्यसपछि अनि पछाडि अब चाहिँ गाममै परमप्रभु परमेश्वर पिताको राज्य गाममै वारिपारि हाम्रै नजिक नजिक दुई ठाउँमा छ गाउँमा। र त्यो कुरो नै मलाई ज्ञान थिएन कि, किनभने म काठमाडौँमा पनि धेरै बस्ने भएको कारणले गर्दाखेरि त्यहाँ त ऊ त हिन्दूहरूको कुनै त्यो भजन ऊहरू होला भन्थेँ मैले। र पछि म त्यहाँ ज्ञान भयो कि अब त्यहाँ परमप्रभु यहोवा परमेश्वर पिताको त्यो पवित्र राज्य हो भनेर पछाडि मात्रै मलाई ज्ञान भयो। र म उता परमेश्वर पितासँग फेरि जोडिन म पुगेँ, भजनमा पनि म जुट्न पुगेँ। अनि त्यहाँ जुटिसकेपछि र गाममा धेरै धेरै त मलाई निको भइसकेको थिएन, तर हल्का हल्का चाहिँ त्यो मलाई के अरे थिएको मात्रै थियो मेरो समस्यालाई। हुन्छ। पछाडि अनि यहाँ मलाई ग्रहण चङ्गाइ गराउनु हुने बहिनी मेरो सीता गुरुङ बहिनी, उहाँ सम्झुरको हुनुहुन्छ र यहाँ डमौलीमा बस्नुहुन्छ। उहाँले नै यहाँ काठमाडौँ हाम्रो प्रकाश सर र सुशीला म्यामकोमा चाहिँ उहाँले नै डाकेर लिएर आउनुभयो। मलाई थाहा थियो, तर अब त्यहाँ पनि फेरि अब कुन कुन ग्रुप हो त्यो विषयमा मलाई सबै ज्ञान थिएन। अनि बहिनी सीता गुरुङ बहिनीले तपाईँ एकपटक पोखरा जानुपर्छ भनेर चाहिँ उहाँले पोखरा लिएर आउनुभयो। अनि पोखरा आइसके पछाडि सरले त्यो दिन भजनकै दिन थियो, तर भजन भइरहेको बेलामा हामी आउन भ्याएनौँ, टाढा भएको हुनाले। भानु नगरपालिका वडा नम्बर 7 हो मेरो। अनि त्यहाँबाट आइसकेपछि हामी भजनमा उपस्थित हुन नभ्याए पनि सरले के अरे मलाई त्यो मौका दिनुभयो। अत्यन्तै मैले हजुर सर हजुरको मैले त्यो गुणलाई म बिर्सन सक्दिनँ। जब चाहिँ यहाँ सरले चाहिँ यहाँ आएर के अरे बेलुका हामीले सरलाई भेट्ने चाहिँ जुन मौका दिनुभएको छ त्यो अमूल्य मौका। र सरले चाहिँ सुशीला म्याम हुनुहुन्थेन त्यतिखेर, अनि प्रकाश सरले चाहिँ ग्रहण चङ्गाइ गराइदिनु भयो। अनि त्यही एकपटक चाहिँ पहिलो एक हुन त अहिले पछाडि म यहीँ काठमाडौँमा के अरे पोखरामा चाहिँ यो मेरो एकल साँझ कार्यक्रम भएको कारणले गर्दाखेरि मैले यहाँ जुट्न पाएको छु, किनभने म नत्र भने भानु नगरपालिकादेखिको आउन म अलिकति टाढा थियो। र प्रकाश सरबाट चाहिँ त्यही एकैपल्ट चाहिँ ग्रहण चङ्गाइ गर्ने बित्तिकै मेरो समस्या के अरे दिमाग 100मा 100 चाहिँ ठिक भएको छ। र अनि म जस्तो पहिला छु म त्यस्तै छु। र अहिले मलाई कुनै त्यस्तो म आत्तिने यताउति गर्नु परेको पनि छैन। र यो लगभग अझ दुई महिना भयो म यहाँ आएको, दुई महिना अगाडि आइपुगेको थिएँ। र सरले जुन ग्रहण चङ्गाइ गरे पछाडि ममा यति शान्ति आयो र जुन मैले के अरे मेरो मन अत्यन्तै उडेर नहुने पनि सम्झिने, नहुने कुराहरू पनि सम्झिने, विभिन्न कुराहरूले गर्दाखेरि म अत्यन्तै दुःखमा थिएँ। र यो परमप्रभु एउटै मात्रै शान्तिको बाटो परमेश्वर पिता, र एउटै मात्र मुक्तिको बाटो परमेश्वर पिता, र एउटै मात्रै शक्तिको बाटो परमेश्वर पिता हुनुहुन्छ। यो फेरि पनि मैले शिव निहुर्याएर परमप्रभु यहोवा परमेश्वर पितालाई येशू मसीहको नाममा लाख लाख धन्यवाद भन्न चाहन्छु र करोडौँ करोड धन्यवाद भन्न चाहन्छु। र म यो आजको यो गवाहीलाई मैले यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।